नाचिदेऊ सङ्गिनी तिजको भागैमा। सबैले नाचिदेऊ सङ्गिनी तिजको भागैमा, नाचिदेऊ सङ्गिनी तिजको भागैमा, नाचिदेऊ सङ्गिनी तिजको भागैमा, सङ्गिनी तिजको भागैमा।
सलल बगेको खोलीमा पानी के छ र भन्नुहोस् न मरेर लैजाने। बसे है पलेरै भेट्नलाई नलाई, म भरे आउनेछु मायालु भेट्नलाई। बसे।
जता जता टिका सानो उतै सूर्य खड्का, आज पनि पर्ने भयो दोहोरीमा झर्का। सबैले काँचै काँचो पनि दोभाना, हाँसै खेल्दै गयो जमाना।
दर्शकवृन्द, कोभेन्ट्री नेपाली समाज युकेले गर्यो गायिका टीका सानु र सुमन परिवारलाई भव्य सम्मान। गायक सुमन परियार र गायिका टीका सानुले दिए कोभेन्ट्री नेपाली समाजलाई धन्यवाद। गायिका टीका सानुलाई लाइभ दोहोरीमै यस्तो भने सुमनले, आखिर किन? शान्ति नेपाली समाजको आयोजनामा हरितालिका तीज कार्यक्रममा यति धेरै रमाइलो। यही आउँदो 6 सेप्टेम्बरमा तीज धमाका हुँदै युकेमा यति धेरै कलाकारहरू एउटै मञ्चमा आफआफ्ना प्रस्तुति दिँदै। दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा नयाँ फलो भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। साङ्गीतिक क्षेत्रमा पछिल्लो समयमा धेरै दर्शक श्रोताहरूको मन जित्न सफल सुमधुर स्वरका गायक सुमन परियार र पछिल्लो समयकी निकै चर्चित सुमधुर स्वरकी धनी गायिका टीका सानु यति बेला साङ्गीतिक प्रस्तुतिका लागि युकेमा रहेका छन्। यति बेला युकेमा रहेका विभिन्न सङ्घ संस्थाबाट आयोजित साङ्गीतिक कार्यक्रममा आफआफ्नो प्रस्तुति र सम्पूर्ण युकेवासी नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मनोरञ्जन दिइरहेका छन् चर्चित गायक सुमन परियार र गायिका टीका सानुले। चर्चित गायक सुमन परियार र गायिका टीका सानुलाई कोभेन्ट्री नेपाली समाज युकेले भव्य सम्मान गरेको थियो। गायक चिज गुरुङ र गायिका टीका सानुले पनि कोभेन्ट्री समाज युकेलाई धन्यवाद दिएका थिए। चर्चित गायक सुमन परियारले धन्यवाद दिँदै उनले लेखेका छन्, कोभेन्ट्री समाज बेलायतको आयोजनामा भएको तीज विशेष प्रोग्राम साह्रै रमाइलो भयो। धन्यवाद आयोजक टिम र सबैप्रति सम्मान छ। नवीन विकट दाई अनि सुनगावा परिवारलाई धन्यवाद भन्दै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएका छन्। यसैगरी शान्ति नेपाली समाज बेलायतको तीज कार्यक्रम पनि भव्य रहेको गायिका टीका सानुले जानकारी दिएकी छिन्। दर्शकवृन्द, युकेमा तीज विशेष साङ्गीतिक धमाका हुँदै यही आउँदो गत शुक्रबार युकेमा हुन लागेको साङ्गीतिक तीज विशेष कार्यक्रममा 3 दर्जनभन्दा बढी कलाकारहरूले आफआफ्नो प्रस्तुति दिने चर्चित गायिका मनमाया वाइबाले जानकारी दिएकी छिन्। साथै युकेमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भई रम्न र रमाउन गायिका मनमाया वाइबाले चुली निम्ता समेत दिएकी छिन्।